सबैको समर्थक एउटै हुनुहुन्छ, टिकाराम पाण्डेजी हुनुभयो, दीपक प्रसाद अधिकारी र कपिल आचार्य हुनुहुन्छ, सबैको होइन? ल टिकाराम पाण्डेजी जानुहोस् ल। वडा वडा मान्नु छ। अब तपाईँहरूको यो पाँचवटाको प्रस्तावक र समर्थक एउटै हुनुहुन्छ सबैको होइन?
पालिकालाई समृद्ध र सफा सहर बनाउनका निम्ति हो। र जितेपछि के गर्नुहुन्छ भन्ने सन्दर्भमा घोषणापत्रले धेरै कुराहरूको व्यवस्था गरेको छ। र यो बुटवल उपमहानगरपालिका सबैभन्दा पहिला त यो प्रदेश नम्बर 5, अखण्ड प्रदेश नम्बर 5 बनाउने लक्ष्य सहितको मेरो उम्मेदवारी रहेको छ। 5 नम्बर प्रदेशलाई कुनै पनि हालतमा विभाजन हुन दिने छैन, मैले त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र बुटवल उपमहानगरपालिकालाई हामी उपमहानगरपालिकालाई महानगरपालिका बनाउने लक्ष्यसहित अगाडि बढेको कारणले गर्दाखेरि बुटवल उपमहानगरपालिकालाई महानगरपालिका बनाउने लक्ष्य रहेको छ। त्यस
तपाईँका साझा लक्ष्य त यिनी भए, तर ठुला दलबाट एउटा मात्रै उपमेयरमा तपाईँ हुनुहुन्छ। त्यो यति 51% महिलाको नजरमा चाहिँ तपाईँ पर्नुभयो। तपाईँले त्यो उम्मेदवारी, त्यो महिलाहरूको मत जित्नका लागि जितेपछि के गर्नुहुन्छ र महिला लक्षित केही योजना?
मैले धेरै धेरै योजनाहरू अगाडि सारेको छु। अहिले यो छोटो समयमा धेरै कुराहरू गर्न अलिकति सम्भव नहोला, तर जितेपछि स्वाभाविक रूपमा नेकपा एमाले यो देशमा रहेका अरू राजनैतिक दलहरूले पनि हामी ठुला पार्टी हौँ भनेर भन्थ्यो। अहिले ती ठुला राजनैतिक दलहरूले संविधानको व्यवस्था गरेका छन्, नेपाली आमालाई लात हानेका छन् भन्ने कुरा मैले भन्न चाहन्छु। किन भन्दाखेरि संविधानले व्यवस्था गरेको छ, मुख्य पदमध्ये एकजना महिला अनिवार्य गरिराखेको सन्दर्भमा महिलाहरूलाई पछाडि पारेर तिनै ठुला दल मिलेर आफ्नो अस्तित्व समेत समाप्त पार्ने किसिमले चाहिँ पुरुषको मात्रै उम्मेदवारी दिएका छन्। त्यो भएको कारणले गर्दा पनि मैले महिलाहरूको अत्यन्त ठुलो हिसाबले चाहिँ मन जित्न सफल हुन्छु। र यो मात्रै होइन, महिलाहरूका अब उपमेयर भइसकेपछि के के काम गर्नुहुन्छ भन्ने सन्दर्भमा थुप्रै व्यवस्थाहरू छन्। सबैभन्दा पहिला त मैले मानव मैत्री समाज निर्माण गर्नका निम्ति हामी अगाडि बढेका छौँ। त्यो मानव मैत्री सभ्य समाज निर्माण गर्नका निम्ति महिला हिंसा अन्त्यका कुराहरू जोडिएका छन्, महिला नेतृत्व विकासका कुराहरू जोडिएका छन्, महिला क्षमता अभिवृद्धिका कुराहरू जोडिएका छन्, त्यो सँगसँगै जाति जनजातिका विषयहरू जोडिएका छन् र विभिन्न पेसा व्यवसायमा लाग्नुभएका जति पनि हाम्रा बुटवल उपमहानगरपालिका जनता हुनुहुन्छ उहाँहरूको दक्षताको आधारमा उहाँहरूलाई व्यवस्थापन गर्ने र उहाँहरूलाई सिपमूलक व्यावसायिक तालिमहरू दिने समेतका योजनाहरू हामी अगाडि बढेका छौँ। त्यो हिसाबले पनि मैले मन जित्छु भन्ने लाग्छ।
अब एकजना वडा अध्यक्षमा काङ्ग्रेसको आयो भने आउनु होला, नत्र भने एक्लै हुनुहुने भयो तपाईँ चाहिँ। अब त्यो सबै महिलाको प्रतिनिधित्व कसरी गर्न सक्नुहोला?
सबै महिलाको प्रतिनिधित्व गर्दाखेरि तपाईँहरूलाई थाहा छ, अहिलेको नयाँ संविधानले राष्ट्रिय तहमा 33% महिलाको सहभागिताको नीति समावेश गरेको छ। स्थानीय तहमा 40% महिला सहभागिताको नीति कार्यान्वयन गर्ने प्रक्रियामा हामी छौँ। त्यसको फलस्वरूप अहिले एउटा वार्डमा चाहिँ कम्तीमा पनि 2 जना महिला अनिवार्य आइसक्नु भएको छ। र अनि म भन्दैछु, त्यसपछि नेतृत्व तहमा अरूको मैले भन्न चाहन्छु, नेकपा एमाले संविधान पूर्णतया कार्यान्वयन गरेको छ।
कार्यकारी तह र नेतृत्व तहमा भएन, त्यसका लागि के गर्नुहुन्छ?
त्यो भएको कारणले नेतृत्व तहमा 50-50% भनेको आधारमा अहिले मेरो उपमेयरको उम्मेदवारी भएको छ। र यो अब महिलाहरूलाई सबै विषयहरू समावेश गरेर कसरी लैजाने भन्ने हिसाबमा चाहिँ मैले आफू अहिले एउटा यति बेला उम्मेदवारको हिसाबले एउटा झन्डा बोके तापनि म यो बुटवल उपमहानगरपालिकावासी सम्पूर्ण महिला र सम्पूर्ण जनताको साझा उम्मेदवार हुँ भनेर मैले भन्न चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि सबै समुदायका महिलाहरू, सबै समुदायका अन्य व्यक्तिहरूको त्यस्तो योजनाहरू निर्माण गर्ने बेलामा फेरि निर्वाचन पश्चात हामी तत्त ठाउँका व्यक्तिहरूसँग बसेर त्यो महिलाहरूका योजनाहरू लगायत अन्य क्षेत्रका समुदायको योजनाहरू बनाउनका निम्ति उहाँहरूसँगै बसेर रणनीतिक कार्ययोजना बनाउनका निम्ति उहाँहरूको साथ लिएर म अगाडि बढ्नेछु।
यो प्रदेशको केन्द्र बनाउने र बुटवललाई महानगर बनाउने गरी पूर्वाधार विकास गरिनेछ। 2, यो बुटवल सहरलाई जनमैत्री सहर बनाइनेछ। जनमैत्री भन्नाले सबै जनता नागरिकहरूका अपाङ्ग, महिला, बालक, वृद्ध सबैले सबै ठाउँमा पहुँच हुने गरी त्यसको व्यवस्थापन गरिनेछ। शिक्षा, स्वास्थ्य र यो एउटा रोजगारको केन्द्र बनाइनेछ। आर्थिक विकासका हिसाबले उद्योग, व्यवसाय र सिपयुक्त सहरको रूपमा यसलाई अगाडि बढाइनेछ। र अर्को कुरा, हामीले यसलाई सुशासनयुक्त, भ्रष्टाचार शून्य सहनशीलता र एउटा सुशासनयुक्त सहरको रूपमा अगाडि बढाउनेछौँ। र हामीले सहरभन्दा बाहिर सेटेलाइट सिटीका कुरा नि गरेका छौँ। 5 वर्षभित्र त्यस्ता पूर्वाधार अगाडि बढाउनेछौँ। र यहाँ हामी यस हिसाबले चाहिँ एउटा बुटवल मात्रलाई महानगरमा पुर्याएर नेपालको मात्रै होइन, विश्वको एउटा गन्तव्य नगर बनाएर हामी पर्यटन, कृषि, उद्योग र व्यापारका आधारमा हामीले यसको विकासलाई अगाडि बढाउनेछौँ।
हजुर, अब ठुला तपाईँको जित्ने आधार चाहिँ के हो?
आधारै त्यही हो। किन भन्नुहुन्छ भने यो बुटवललाई प्रदेशको राजधानी बनाउन नदिन पहाड फुटाउने, हामी 8 जिल्लाकाले चाहिँ यहाँ राजधानी बनाउने भनेर सहमति गरिसकेका छौँ। भोलि प्रदेशको चुनाव हुँदाखेरि हामी बहुमतमा हुन्छौँ, यो प्रदेशको राजधानी बन्छ बन्छ। यो बनाउन नचाहनेहरू गठबन्धनमा छन्। त्यस कारणले बुटवलको जनताले ज्यान गए भोट हाल्दैनन्। जित्ने आधार 1, जित्ने आधार 2, हामीले यो प्रदेश अक्षुण्ण राख्नुपर्छ भनेर आन्दोलन गर्दा यहाँको 1.5 लाखदेखि 2 लाख जनताले सडकमा ओर्लेर भन्यो, हामीलाई साथ दियो। तर हिजो निर्देशन गर्नेहरू, यसलाई जुलुसमा नजाऊ भन्नेहरू गठबन्धन गरेका छन्। त्यसबाट त्यो 1.5 लाख पिपुल र यो चुनाव, यो त त्यो माओवादी काङ्ग्रेस र एमालेको चुनाव भन्दा पनि यो प्रदेश अक्षुण्ण राख्ने, यो प्रदेशलाई को केन्द्र यहाँ बनाउने र आफ्नो तहको विकास गर्ने र नगर्ने बिचको चुनाव हो। त्यसबाट जनताले त हामीलाई रोज्नुहुन्छ, हामी त्यसको अगुवाई।